आजको यो गोरखापत्रमा प्रकाशित अब्जेक्टिभ क्वेसनहरू गरौँ हामी है। के के छ यसमा, अब यहाँ लेटर अनुसार जाउँ। यसमा चाहिँ अब प्रश्न नम्बर 1 मा जाउँ। प्रश्न नम्बर 1 मा भनेको नेपाल बीमा प्राधिकरणले 2082 जेठ 23 मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल बीमामा पहुँच पुगेको जनसङ्ख्या कति छ भनेर, बीमामा पहुँच पुगेको जनसङ्ख्या हाल कति छ भने 47.39% छ, 47.39%। यो तथ्याङ्क अनुसार सबै प्रकृतिको बीमा लेख गरेर बीमाको पहुँच 47.39% कायम भएको छ। यो तथ्याङ्क अनुसार अब 53.61% नागरिक बीमाको दायरामा आउन बाँकी छ। प्राधिकरणले आर्थिक वर्ष 81-82 मा बीमा पहुँच 50% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा भनेको छ सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्था कति छन् भनेको छ। हाल नाफामा रहेका सार्वजनिक संस्था कति छन् त? 28वटा चाहिँ नाफामा छन्। त्यस्तै हाम्रो नोक्सानमा रहेका चाहिँ 15वटा हैन, त्यस्तै दुईवटाको विवरण प्राप्त नभएको भनेको छ है। अनि त्यसपछि प्रश्न नम्बर 3, यो चाहिँ समसामयिकको एकदमै इम्पोर्टेन्ट भयो। इन्डियन प्रिमियर लिग IPL 2025 को उपाधि जित्न सफल टोली कुन हो भनेको छ। यो चाहिँ रोयल च्यालेन्जर्स बेङ्गलुरुले जितेको है यसपालिको IPL चाहिँ। सञ्चालन मिति कहिले हो त? सन् 2025 मार्च 22 मार्च 22 देखि जुन 3 सम्म। यो कति हो? 18औं IPL हो, 18औं संस्करणको IPL हो है। त्यस्तै विजेता को हो? रोयल च्यालेन्जर्स बेङ्गलुरु। उपविजेता पन्जाब किङ्स, पन्जाब किङ्सले उपविजेता हो। विजेताले कति पाउने रहेछ त? 20 करोड भारु रुपियाँ पाउने रहेछ। उपविजेताले 12.5 करोड भारु नगद पुरस्कार। फेयर प्ले अवार्ड चाहिँ चेन्नई सुपर किङ्सलाई फेयर प्ले अवार्ड दिएको छ। सर्वाधिक रन बनाउने साई सुदर्शन 759 रन। त्यस्तै सर्वाधिक विकेट लिने चाहिँ प्रसिद्ध कृष्ण 25 विकेट गुजरात टाइटन्सबाट। प्लेयर अफ the series भनेको सूर्य कुमार यादव मुम्बई इन्डियन्सबाट है। त्यस्तै प्रश्न नम्बर 4 छ, तारका माध्यमबाट फिक्स्ड ब्रोडब्यान्ड इन्टरनेट सेवा प्रदान गर्ने कम्पनीमध्ये सबैभन्दा धेरै बजार हिस्सा कुन कम्पनीको रहेको छ भनेको छ। वर्ल्डलिङ्क कम्युनिकेसनको 32.05% सबैभन्दा बढी बजार हिस्सा रहेको छ। त्यस्तै प्रमुख 5 कम्पनी चाहिँ कुन कुन छन् भने एउटा त वर्ल्डलिङ्क भयो 32.5 होइन, 32.5 भयो वर्ल्डलिङ्क भयो। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड 11.23। त्यस्तै डिस मिडिया नेटवर्क भनेको डिस होम चाहिँ 11.19। त्यस्तै सुबिसु केबुल 9.9। त्यसपछि भायानेट कम्युनिकेसन चाहिँ 7.85 छ। अनि त्यस्तै प्रश्न नम्बर 5 मा छ, विश्वकै लामो मुक्तिनाथ केबुल कारको लम्बाइ कति रहेको छ भनेको छ। यसको उत्तर हो 81.014 किलोमिटर है। विक्रम सम्वत 2082 जेठ 22 को लगानी बोर्डको बैठकले सो परियोजना 57 अर्ब 64 करोड लगानीमा स्वीकृत गरेको छ। त्यस्तै विश्व वातावरण दिवस कहिले मनाइन्छ भनेको छ। यो चाहिँ जुन 5 मा मनाइन्छ सधैँ हैन, विश्व वातावरण दिवस, इन्भाइरोमेन्टल डे। सन् 2025 को नारा के हो? प्लास्टिक प्रदूषण घटाउँ भनेको छ हैन, प्लास्टिक प्रदूषण घटाउँ, इङ्ग्लिसमा चाहिँ बिट प्लास्टिक पोल्युसन भनेको छ 2025 को नारा है। त्यस्तै राष्ट्रसङ्घीय वातावरण कार्यक्रम UNEP को आह्वानमा सन् 1972 देखि हरेक वर्ष जुन 5 को दिन यो दिवस मनाउँदै आइएको छ। त्यस्तै विश्वमा प्रत्येक वर्ष करिब 40 करोड टन प्लास्टिक जन्य फोहोर उत्पादन हुने गरेको छ। नेपाल सरकारले 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोलाको उत्पादन, आयात, भण्डारण, बिक्री, वितरण तथा प्रयोगमा रोक लगाएको छ। त्यस्तै प्लास्टिक झोला प्रतिबन्ध सम्बन्धी कार्ययोजना 2078 तर्जुमा गरी कार्यान्वयन रहेको छ। राष्ट्रिय वातावरण नीति 2076, वातावरण संरक्षण ऐन 2076, वातावरण संरक्षण नियमावली 2077 ले पनि यो विषयलाई सम्बोधन गरेको छ। त्यस्तै प्रश्न नम्बर 7 मा छ, नेपालको पहिलो पटक ट्रान्सजेन्डर जन्मदा यौनाङ्गका आधारमा इङ्गित गरिएको लिङ्गसँग मेल नखाने लैङ्गिक पहिचान भएको व्यक्तिको शल्यक्रिया मार्फत लिङ्ग परिवर्तन कहिले भयो भने विक्रम सम्वत 2082 जेठ 13 गते त्रिवी शिक्षण अस्पतालमा भएको हो है। यो भनेको अनि जनकपुर निवासी 25 वर्षीय ट्रान्सजेन्डरमा लिङ्ग परिवर्तन शल्यक्रिया। अनि प्रश्न नम्बर 8 मा छ, कमल राष्ट्रिय सुकर्म पुरस्कार 2081 कसलाई प्रदान गरियो भनेको छ। यसको उत्तर हो साहित्य कुमार मोहन दुवाल, पुरस्कार राशि 50,000। त्यस्तै प्रश्न नम्बर 9 मा छौँ, मुलुकभरिका स्थानीय तहको उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो भनेको छ। मुलुकभरिका स्थानीय तहको उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन चाहिँ कहिले भयो त? विक्रम सम्वत 2082 जेठ 23 र 24 गते कहाँ भयो? विराटनगरको भयो। यसमा चाहिँ 20 बुँदे विराटनगर घोषणापत्र जारी गरेको छ। त्यस्तै अब हामी प्रश्न नम्बर अर्कोमा जाउँ, 9मा। प्रश्न नम्बर 9मा के भनेको छ त भने प्रश्न नम्बर 10 मा चाहिँ के छ त? पहलमान सिंह सवार नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य पुरस्कार सम्मेलन दोस्रो प्रादेशिक कविता महोत्सव 82 कहिले सम्पन्न भयो? 2082 जेठ 24 र 25 गते धनगढीमा सम्पन्न भएको हो। त्यस्तै मनोरम पञ्चकुण्ड ताल कहाँ रहेको छ? म्याग्दीमा है। मनोरम पञ्चकुण्ड ताल म्याग्दीमा रहेको छ। त्यस्तै रूपसे झरना पनि म्याग्दीमा छ। त्यस्तै 12 नम्बरमा छ, सरकारले गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्न कहिलेसम्म एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने घोषणा गरेको छ भनेको छ। यो चाहिँ आर्थिक वर्ष 82-83 आवधिक वर्ष 82-83 को नीति तथा कार्यक्रम र बजेट मार्फत चाहिँ यो घोषणा गरिएको छ। त्यस्तै स्वास्थ्य संस्थाको गुणस्तर मापन गर्न बनेको न्यूनतम सेवा मापदण्ड MMS मूल्याङ्कन अनुसार देशभरकै उत्कृष्ट अस्पताल कुन बनेको छ भनेको छ। यो भनेको भक्तपुर अस्पताल विक्रम सम्वत 2082 जेठमा। अनि प्रश्न नम्बर 14 मा छ, गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 82-83 को लागि प्रादेशिक सभा बैठकमा नीति तथा कार्यक्रम कहिले प्रस्तुत गर्यो? विक्रम सम्वत 2082 जेठ 21 गते प्रस्तुत गर्यो है त। गण्डकी प्रदेशको प्रमुख दिल्लीराज भट्टले सो नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। त्यस्तै प्रश्न नम्बर 15 छ, नेपाली कराते स्टार एरिका गुरुङ विश्वको वरीयतामा कतिौँ स्थानमा रहन सफल भएकी छन् भनेको। एरिका गुरुङ चाहिँ करातेको विश्व वरीयतामा 27औं स्थानमा रहन सफल भएकी छन् 2025 मा। त्यस्तै 16मा छ, बङ्गलादेशले आफ्नो देशलाई स्वतन्त्र बनाउन गरिएको क्रान्तिको नेतृत्व गरेको शेख मुजिबर रहमानको स्वतन्त्रता सेनानीको मान्यता कहिले रद्द गरेको हो भने यो चाहिँ सन् 2025 जुन 3 मा चाहिँ रद्द गर्यो है। शेख मुजिबुर सहित सन् 1970 को चुनाव जित्ने 400 भन्दा बढी राजनीतिज्ञको स्वतन्त्रता सेनानीको मान्यता रद्द गरिएको छ। त्यस्तै प्रश्न नम्बर 17 मा छ, विश्व प्रसिद्ध फाइनेन्सियल टाइम्स समूह अन्तर्गतको दि बैंकर्सले प्रदान गरिने the bankers technology award 2025बाट सम्मानित हुने सफल नेपाली बैंक कुन हो भने यो चाहिँ नबिल बैंक लिमिटेड हो। 2025 जुनमा एसिया प्रान्त क्षेत्रका लागि प्रदान गरिएको अवार्डबाट बैंक सम्मानित भएको हो। त्यस्तै प्रश्न नम्बर 18 छ, मानव शरीरको रक्त सञ्चालन प्रक्रिया विलियम हार्वेले रक्त सञ्चालन प्रक्रिया चाहिँ विलियम हार्वेले पत्ता लगाएका हुन् भने वंशाणुनुक्रमको सिद्धान्त कसले लगाएका हुन् भनेको छ। यसको उत्तर हो ग्रेगर मेन्डल है। त्यस्तै शरीरको रक्त सञ्चालन प्रक्रिया भनेको विलियम हार्वेले हुन्, विलियम हार्वेले लगाएका हुन् भने वंशाणुको सिद्धान्त चाहिँ ग्रेगर मेन्डलले हुन्। प्रश्न नम्बर 19 छ, प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ? यो चाहिँ सोलुखुम्बुमा पर्छ। प्रस्तावित चाहिँ मेरापिक राष्ट्रिय निकुञ्जको प्रस्ताव गरिएको छ। प्रश्न नम्बर 20 मा भनेको छ, सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनिन्छ? नेपाल पिक भनेर चिनिन्छ। त्यस्तै राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? देशभरको सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने चाहिँ राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य रहेको छ।
ल है त, यसमा चाहिँ लगभग यति नै हो। धन्यवाद तपाईहरूलाई।